एक हौ, एक हौ, एक हौ। एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बालीगढ एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद।
विभिन्न तह र तबकाबाट आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यो र्यालीलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त काठमाडौँ उपत्यकाभित्रका र बागमती प्रदेशभित्रका सम्पूर्ण व्यवसायी सङ्घ सङ्गठनहरू यहाँ आउनुभएको छ। सबैलाई यहाँहरूलाई म यो बिहानीको हार्दिक नमस्कार भन्न चाहन्छु। र हामी यो नेपाल सरकारले 2082-83 सालको जुन बजेटमा हामीमाथि जुन प्रहार गर्यो त्यो दिनदेखि हामी निरन्तर आन्दोलनमा छौँ र आन्दोलन हामीले तीन तहबाट हामी गरिरहेको छौँ। यसलाई हामीले स्वीकार्नुपर्छ। एउटा हाम्रो सडक सङ्घर्ष जारी छ, यसलाई हामी निरन्तरता दिनेछौँ। र अर्को हाम्रो सांसदमा बोल्ने क्रममा पनि हामीले धेरै सांसदहरूलाई यो अनुमति गरेका छौँ, हामीले उहाँहरूलाई घरद्वार गरेका छौँ र संसदमा पनि यी कुराहरू विषयवस्तु कुरा स्पष्ट रूपमा उठेको छ र उहाँहरूले हाम्रो मागलाई यथोचित सम्बोधन गर्ने गरी उहाँहरूले चाहिँ रोस्टरमा राख्नु भएको छ। त्यस सँगसँगै हामी दुइटै महासङ्घ र महासङ्घका एउटा चाहिँ वार्ता समिति छ। त्यो वार्ता समितिले डिप्लोमेटिक ढङ्गले, कूटनीतिक ढङ्गले र शिष्टाचार भेटको कार्यक्रम पनि हामीले निरन्तरता यसलाई दिइरहेका छौँ र हामी तिनै तहबाट आन्दोलनमा सक्रिय छौँ। र यो आन्दोलन हामीले घोषणा गर्नुको निमित्त हामीले चाहिँ यो रहर होइन हाम्रो, यो रहरले हामी आम व्यवसायी हौँ, हामी चाहिँ आफ्नो व्यवसाय गरेर चाहिँ जीविकोपार्जन गर्ने वर्गमा पर्छौँ हामी। र हामी आन्दोलनमा बसेर आन्दोलन गरिरहने हामीलाई यो रहर थिएन। तर हाम्रा जुन अनिवार्य करहरू, जुन भ्याटहरू लगाइयो त्यसले हाम्रो व्यवसाय पलायन हुने भयो, हाम्रो चाहिँ व्यवसाय विहीन हुने भयो, हाम्रो रोजीरोटी खोसिने भयो र रोजीरोटीको ग्यारेन्टी गर्नका निमित्त, हाम्रो व्यवसायको संरक्षण गर्नका निमित्त र भावी पुस्तालाई हाम्रो यो आन्दोलनले उहाँहरूलाई पनि यसले यदि सफल भयो भने र यो हटाइयो भने उहाँहरूलाई पनि राहत हुने किसिमले र भावी पुस्तालाई पनि यस पेसासँग, यस व्यवसायसँग आबद्ध हुनका निमित्त अभिप्रेरित गर्ने हिसाबले हामीले यो आन्दोलन छेड्नु परेको छ। र हाम्रा मागहरू यहाँहरूलाई म भन्न चाहन्छु, हाम्रो माग अहिले तत्काल 2% विलासिता कर खारेज गर, 13% भ्याट खारेज गर भन्ने मात्रै हाम्रो माग होइन। हाम्रा मागहरू थुप्रै छन्। हाम्रा मागहरू आपूर्तिको व्यवस्थापन राज्यले गर्नुपर्छ कि पर्दैन, यो हामीले सरकारी रूपमा 2070 सालदेखि 68 सालदेखि उठाइरहेको विषयवस्तु हो। त्यस्तै गरेर हाम्रो सुनचाँदी व्यवसायमा चाहिँ ऐन नियम कानुन छैन, कुन ढङ्गले गर्ने भने हामी अहिले सनातन ढङ्गले हाम्रो व्यापार व्यवसाय गरिरहेको छौँ, त्यसलाई पनि ऐन नियम कानुन बनाएर लागू गर भनेर हामीले त्यो पनि माग राखिरहेका छौँ। र हाम्रा तमाम कुराहरू हामीले यो अहिलेको जल्दो बल्दो जुन कुरा छ त्यसमा मात्रै सीमित नभइकन हामीले पनि हाम्रो आन्दोलनका मागहरूको दायरा बढाउनुपर्छ। भन्सार दर पहिले 20% थियो, महासङ्घहरूको पहलमा त्यसलाई चाहिँ 3-4 महिना हामीले पहल गर्नु पर्यो। पहल गर्दा सफलता हुँदो रहेछ भन्ने कुरा यो ज्वलन्त उदाहरण पनि हो र हामीले त्यसलाई चाहिँ 10%मा झार्न महासङ्घहरू सफल भएको कुरा पनि यहाँहरूलाई जग जाहेर नै छ। त्यसैले हामी यो आन्दोलनबाट विचलित नहौँ, हामी यो आन्दोलन गरेर केही पनि प्राप्त हुँदैन भन्ने कुरामा हामी त्यो मानसिकता बोकेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि लक्ष्यमा पुग्न सकिँदैन। र यहाँहरूले हामी देशव्यापी रूपमा अहिले हामी बन्दको विरोधमा छौँ र देशव्यापी रूपमा आम सुनचाँदी व्यवसायीहरूले यो कार्यक्रमलाई, यो बन्दको कार्यक्रमलाई साथ सहयोग दिनुभएको छ। र भावी दिनमा पनि महासङ्घले आयोजना गरेका कुराहरूमा, महासङ्घले सारेका कार्यक्रमहरूमा यहाँहरूको साथ सहयोग र सपोर्ट रहनेछ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र मेरो यसमा कुनै व्यक्तिगत स्वार्थ छैन। मैले यहाँहरूले गरेको विरोध कार्यक्रम र राज्यले जुन किसिमबाट तपाईहरूमाथि र हामी जनतामाथि अत्याचार गरेर यसरी विलासिताको शुल्क थुपारेको छ, त्यो एउटा भुइँ मान्छे मकै पोलेर बेच्ने साग डोकोमा ल्याएर 2 रुपियाँमा बेचेर उहाँहरूले 2 लाल 3 लाल 1 आना 2 आनाको चाहिँ एउटा गहना लगाउने जुन नेपाली गरिबी जनताहरूले आफ्नो चाहना राखेको कुरा पनि आज उहाँहरूले किन्न पाउने स्थिति छैन। र त्यसमाथि पनि यो विलासिताको कर, यो युरोप अमेरिका होइन, यो नेपाल हो र यहाँ चाहिँ त्यसरी यो सुनलाई विलासिताको वस्तुमा जोड्न मिल्दैन। अहिले जो सरकारमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री अर्थमन्त्रीज्यूहरूले पनि आफ्नो परिवारले त्यहाँ घरमा गर्ने कुनै धार्मिक कार्यक्रममा पनि त्यहाँ सुनको त्यहाँ चाहिँ ऊ पठाउनु पर्ने, देखाउनु दिनुपर्ने, चढाउनु पर्ने, दान गर्नुपर्ने, हामीसँग प्रतिमाहरू सुनको प्रतिमा चढाउनु पर्ने हाम्रो धार्मिक संस्कार संस्कृति छ। त्यस्तोमा पनि किन्न ती हामी गरिब दिमुखा जनताहरूले सुन किन्दाखेरि अनि व्यवसायी मार्फत राज्यले चाहिँ जुन किसिमको विलासिताको कर लगाएको छ, यो नितान्त मानवाधिकारको चरम उल्लङ्घन र जनतामाथिको दमन हो र यसलाई दमनको रूपमा लिन सकिन्छ। त्यसले गर्दा राज्यले यसलाई अविलम्ब यो व्यवसायी उसमा लगाएको जुन यो विलासिताको कर छ र उहाँहरूको जुन दुईटा माग छ त्यसलाई अविलम्ब सम्बोधन गर्नुपर्छ र यसमा सुधार गरेर यसलाई खारेज गर्ने काममा राज्य तत्पर तयार हुनुपर्छ। र यही क्रममा म अहिले आन्दोलनमा रहनुभएका सुनचाँदी व्यवसायी सङ्घका सम्पूर्ण पदाधिकारी, आम जनता सबैले जुन साथ दिनुभएको छ यसलाई निष्कर्षमा पुर्याउन तपाईँहरूको यसमा अन्तर्राष्ट्रिय मानवाधिकार UNHR को पूर्ण समर्थन र साथ छ। यसको लागि हाम्रो जुनसुकै भूमिका निर्वाह गर्न पनि हामी तयार छौँ भन्ने कटिबद्धता म व्यक्त गर्दै यो काम, यो आन्दोलनलाई चाँडोभन्दा चाँडो सफलतामा पुगोस् र पुर्याउनमा यहाँहरू सबै सफल हुनुहोस् र नेपाली जनता, दिन दुखी भुइँ मान्छे सबैको लागि उहाँहरूको महलमा बसेर उहाँहरूले किलोका किलो सुन किन्न सक्नुहुन्छ। गरिब जनताले त भुइँ मान्छेहरूले साग र मकै पोलेको बेचेकाले त उहाँहरू दुई चार लालभन्दा बढी सुन किन्न सक्ने हैसियत नेपालीको छैन। र एउटा हाम्रो छिमेकी मुलुक भारतलाई हेरौँ, त्यहाँ सुन चाँदी व्यवसायीहरूलाई एक एक किलो सुन दिने व्यवस्था छ, किन्न पैसा तिरेर पनि यहाँ सुन किन्न नपाउने र यहाँ देशमा आवश्यकता पर्ने जति आवश्यक छ त्यो सुनको आधा हिस्सा पनि राज्यले राष्ट्र ब्याङ्क मार्फत उपलब्ध गराएको छैन यो सुन चाँदी व्यवसायी सङ्घलाई। त्यसमा जति सुनको खपत हुनुपर्ने हो त्यसमा माग अनुसारको आपूर्ति पनि गर्न दिइएको छैन। उहाँहरूको निहित स्वार्थले गर्दा सीमित व्यक्तिहरू, सीमित संस्थाहरू, सीमित ब्याङ्कहरू मार्फत मात्रै सुन आयात हुन्छ। छिमेकी मुलुक भारतमा संसारको 7औं नम्बरमा आउँछ सबभन्दा धेर सुन चाँदी स्थगित राख्ने व्यक्तिहरूको ठाउँमा भारत 7औं नम्बरमा पर्छ। तर त्यस्तो मुलुकमा पनि खुल्ला रूपमा सुन।
नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल रत्न तथा आभूषण महासंघको संयुक्त निर्देशनमा उपत्यकाभित्र आबद्ध भएका सम्पूर्ण प्रदेश महासंघ र आबद्ध सङ्घहरूको आयोजनामा जुन यो बृहत र्यालीसहित खबरदारी सभामा हामी परिणत भएका छौँ र यो खबरदारी सभाका अध्यक्ष भक्तपुर सुनचाँदी व्यवसाय सङ्घका कार्यवाहक अध्यक्ष विजय रत्न शाक्यज्यू र नेपाल सुनचाँदी व्यवसाय महासङ्घका कार्यवाहक अध्यक्ष दिएश रत्न शाक्यज्यू, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका कार्यवाहक अध्यक्ष द्वारिका विश्वकर्माज्यू र दुईटै महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेश महासङ्घका अध्यक्षज्यूहरू र यस विशाल सभामा एकबद्धता जनाउने दुईवटै महासङ्घका सम्पूर्ण आबद्ध सङ्घका अध्यक्षज्यूहरू, नगर सङ्घका अध्यक्षज्यूहरू र कालीगढ सङ्घर्ष समितिका संयोजक, उद्योग वाणिज्य महासङ्घ, उद्योग चेम्बर्स कमर लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा यहाँलाई नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घको महासचिव एवं महासङ्घको आन्दोलन परिचालन समितिको संयोजकको तर्फबाट म निर्बहादुर विश्वकर्माको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म धेरै कुरा बोल्न चाहन्न, यहाँभन्दा वक्ताहरू पनि हुनुहुन्छ। विशेष गरी आज जुन यो 2% विलासिता कर र 13% जुन बहुमूल्य हिरा पत्थरमा लगाएको 13% भ्याटको विरुद्धमा आज हामी दुईवटै महासङ्घको तर्फबाट जुन 13 गतेबाट हाम्रो देशैभरि हाम्रा सम्पूर्ण महासङ्घमा आबद्ध भएका सङ्घहरूलाई जुन आज बन्द गरेर हामी देशैभरि हामी आन्दोलित छौँ र आज त्यही क्रममा आज यहाँ हामी उपत्यकाभित्र आज जुन दोस्रो दिन यो भक्तपुर सुनचाँदी व्यवसाय सङ्घका आयोजनामा आज यो बागमती प्रदेशका सम्पूर्ण आबद्ध सङ्घको एकबद्धता, लगभग लगभग 20वटा सङ्घहरूको एकबद्धता, 30वटा सङ्घभन्दा वस्तुको सङ्घ 30वटा सङ्घभन्दा बढीको चाहिँ यसमा एकबद्धता र उद्योग उपभोक्ता मञ्चका हाम्रो अध्यक्ष प्रेमलाल महर्जनज्यू पनि हामीलाई हरेक कार्यक्रममा सम्बोधन गरेर चाहिँ हामी सँगसँगै हिँड्नुमा छ, उहाँले पनि हामीलाई एकबद्ध जनाउनु भएको छ। यसको लागि यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी 13 गतेदेखि हामी अनिश्चितकालीन बन्द घोषणा गरेर देशैभरि हामी विरोध र्याली सभा कोर सभा गर्दै आज यस राज्यलाई खबरदारी गर्ने क्रममा छौँ। तर 5 दिनसम्म आइपुग्दा पनि अहिलेसम्म राज्यले कुनै पनि हाम्रो सम्बोधन गर्न नसकेको अवस्थामा आज हामी म यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सुनचाँदी खबर हुनुहुन्छ, सुनचाँदीका कुराका पत्रकारज्यूहरू हुनुहुन्छ, लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई यो हाम्रो आवाजलाई यस सरकारको आँखा खोलिदिनु लागि पनि म पत्रकारज्यूहरू मार्फत म अनुरोध गर्न चाहन्छु। र आज हामी साँच्चै आज 25,000भन्दा बढीभन्दा बढी व्यवसाय भएको हामी व्यवसायीहरू, लाखौँभन्दा बढी कालीगढ भएको व्यवसायीहरू र आज 3 लाखभन्दा बढी चाहिँ कर्मचारी भएको यसमा आबद्ध भएका हाम्रा कर्मचारीहरू र 15 लाखभन्दा बढी चाहिँ यसमा आश्रित भएका हाम्रा सम्पूर्ण चाहिँ भएको यो यसमा आश्रित हाम्रा कर्मचारीहरू यसको लागि यो आज जुन हाम्रो सुनचाँदी व्यवसायलाई नै एउटा पलायन गर्ने र कालीगढलाई विस्थापित गर्ने जुन यो विधेयक मार्फत लागू गर्यो, यसको लागि हामी घोर आपत्ति गर्दै हामी अगाडि बढिरहेको छौँ। र यसमा सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूले यो जबसम्म यो दुईटा 13% भ्याट र 2% विलासिता कर खारेज गर्दैन तबसम्मको लागि हामी निरन्तर आन्दोलन अगाडि बढ्नेछौँ। यसको लागि पनि यहाँहरूबाट साथ सहयोग सपोर्ट हुनेछ भन्ने हामी पूर्ण विश्वासमा छौँ। र म फेरि पनि अब भोलि फेरि हाम्रो निरन्तर हाम्रो आन्दोलन कार्यक्रम रहनेछ र भोलि हाम्रो चाबेलमा हाम्रो कोर सभा र वृहत र्याली सभा हुनेछ। त्यसमा नेपाल सुनचाँदी कला व्यवसाय सङ्घ र अर्को नगर सङ्घको संयुक्त आयोजनामा कार्यक्रम हुनेछ र पर्सि बालाजुमा त्यो नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घ लगायतका सङ्घले त्यहाँ विशाल र्याली साथ कोर सभा गर्नुहुनेछ र शुक्रबार नेपाल सुनचाँदी कला व्यवसाय सङ्घ लगायतका हाम्रा सम्पूर्ण सङ्घले त्यहाँ वृहत र्याली साथ कोर सभा गर्नुहुनेछ। म त्यसमा पनि यहाँहरू सबैजना उपस्थित भएर त्यस खबरदारी कार्यक्रममा एकमत जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दै र म धेरै कुरा भन्न चाहन्न, किनभने हाम्रा कार्यकर्ता ज्यूहरू हुनुहुन्छ, उहाँले पनि धेरै कुरा गर्नुहुन्छ। म यिनै कुरा राख्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, सुनचाँदी व्यवसायी एक हौँ, एक हौँ। 2% विलासिता कर खारेज गर, 2% विलासिता कर खारेज गर, 13% भ्याट खारेज गर, कालीगढ व्यवसायी एक हौँ, कालीगढ व्यवसायी एक हौँ। हस्।